Everyone, welcome back to Versai TV presents Jugaad.
Thank you.
तपाईँहरू कति पछि गेम खेल्न आउनुभयो, कस्तो लागिरहेछ?
एकदमै एकदमै एङ्सियस फिल भइरहेछ यहाँ, किन भन्दाखेरि ममतालाई हतार भइरहेछ है, छिटो सकाउनु पर्यो भनेर हामी एकदम टाइम लिएर गरौँ न।
छिटो सकाउनु
हाम्रो गेम स्टार्ट गर्नु अगाडि चाहिँ प्लिज हाम्रो भ्युअर्सको लागि आफ्नो इन्ट्रोडक्सन दिनु त।
मेरो नाम चाहिँ बादल बराल हो, अरू के भन्नु पर्यो, that's it, सक्यो।
अब इन्सुरेन्स एजेन्ट भन न।
मधु दाइ चाहिँ इन्सुरेन्स एजेन्ट हो।
मेरो नाम मधु खड्का, चिनिरहेको छु, म आइरहन्छु होइन, त्यस्तो खासै इन्ट्रोडक्सन चाहिँदैन।
मेरो नाम चाहिँ मनसा, नमस्ते।
हेलो नमस्ते, म निश्चल कार्की।
ओके, आजको गेम चाहिँ गेस the उखान टुक्का।
हँ?
गेस the उखान टुक्का।
त्यस्तो उखान टुक्का।
सो मैले चाहिँ के गर्छु भने जे उखान टुक्का छ त्यसको लिटरल इङ्ग्लिस ट्रान्सलेसन भन्छु, अनि तपाईँहरूले चाहिँ कुन के हो भने त्यो नेपालीमा भन्नुपर्छ है त।
उसलाई त आइहाल्छ नि।
ओ नो,
पहिले डिमोटिभेटेड
हे
वाह वाह
है। अनि एन्सर भन्नको लागि चाहिँ हात रेज गरेर एन्सर भन्नुपर्छ।
वाह ल सुरु गरौँ।
है। ओके, सुरु गरौँ। Okay, first one. A tongue that has no bone slips.
No bones
Slips.
Slips. SLIPS कि
भन्नु न।
Suraj दाइ।
हाड नभएको जिब्रो चिप्लिन्छ।
ए यो पो भन्नुपर्ने हो, म त Answer भन्नु पर्यो।
Correct answer.
ए उखान ल ल छोडिदिनु ल ल ल।
ओके, निश्चल दाइ।
हड्डी नभएको जिब्रो चिप्लिन्छ।
Correct answer.
मलाई त नेपालमा उखान ओ स्टार्ट भइसक्यो है, के आउँदैन।
के भन्नु, आउट अफ the mind गयो त हो, जानु नि।
हाड नभएको जिब्रो चिप्लिन्छ।
तिमीलाई के लाग्यो, हड्डी नभएको जिब्रो सुत्छ?
राम्ररी सुन्यो भने भन्नु आउँछ।
स्लिप सुत्छ।
ओके, हामी अर्कोमा जाउँ। To dig a well after the house has burned down.
To dig a well भने
प्यारी समझ गई।
Sorry sorry sorry.
बिरामी छौ अलिकति।
अँ भनेर मेरो कानले अर्कै अर्कै सुन्छ कि रुगा धेरै लाग्यो।
मधु
घर जलेपछि खाल्टो खन्ने।
घर जलेपछि खाल्टो खन्ने।
हो नि त।
Incorrect.
Dig a well.
Well well इनार।
Well.
घर जलेपछि इनार खन्नु, यही हो, घर जलेपछि इनार खन्नु।
Correct answer.
घर जलेपछि इनार खन्नु।
अँ त्यो उल्टो भयो नि त सेन्टेन्स।
घर जलेपछि के इनार खन्नु?
Correct answer.
ए लिटरल
ट्रान्सलेसन गरेँ कि मैले। त्यस्तो गाह्रो पनि छैन क्या।
ए
घर जलेपछि इनार खन्ने।
इनार खन्ने।
ल ल नेक्स्ट नेक्स्ट। अब एकदम काँटेका टक्कर हुनु पर्यो।
A frog in a well thinks the sky is small.
कुवाको भ्यागुतोले आकाश सानो देख्छ।
Correct answer.
कुवाको भ्याग ए पहिले हातै उठाउनु भेट्छ।
हात उठाएर भन्नु।
कुवाको भ्यागुता के थियो यार, बिर्सेँ यार।
कुवाको भ्यागुताले आकाश सानो सोध्छ, के हो यस्तै?
करेक्ट।
यस्तो नि उखान छ भने।
थियो खै, मैले त ट्रान्सलेट मात्र गरेँ।
छ रहेछ।
कस्तो बिर्सेँ यार।
यो लिटरल ट्रान्सलेसन हो है, सो
कुवाको भ्यागुताले आकाश सानो देख्छ क्या भाइ।
हो।
हो कि होइन?
ए त्यस डाइरेक्टै दिने हो।
यस, मैले भने जस्तै लिटरल ट्रान्सलेसन छ, राम्ररी सुनेर ठ्याक्क।
सजिलो रहेछ त त्यो।
तिनवटा जितिसक्यो, के सजिलो नि, तिनवटा इन्सुरेन्स पोलिसी खोले जस्तो हो यो त।
पाइयो पाइयो दाइ पाइयो।
ल अर्को। If a fire starts in the water itself, what do you use to extinguish it?
पानीमा आगो लागेपछि केले निभाउनु? पानीमा आगो लागेपछि केले निभाउनु?
Correct answer.
यस्तो नि उखान छ यो के हो यो? यो त उखानै होइन नि यो त।
बालै भन नि, जितिरहेको छु, खुसी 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 खुसी।
कुछ समझ में आया क्या?
एउटा हुन्छ, पानीमा आफै आगो लागेपछि केले बुझाउने? निभाउने।
Right right.
Right.
पानीमा आगो बल्यो भने तिमीले त्यो निभाउन के प्रयोग गर्छ?
हाफवे मिलेको थियो। फेरि फेरि ट्राई गर त।
पानीमा आगो लाग्यो तिमी त्यसलाई कसरी निभाउँछौ यो?
त्यस्तै त्यस्तै हो, तर अलि मिलाएर भन्नु पर्यो।
0.5 दिउँ दुइटालाई हाफ हाफ।
पानीमा आगो बले त्यसलाई निभाउँछौ कसरी?
म भनिदिन्छु है यसको एन्सर चाहिँ। पानीमै आगो लागेपछि केले निभाउने?
केले निभाउने? ए
0.5 पाउँछौ दुईजनाले नै होइन?
ल अर्कोमा जाउँ।
यति दिनमा point त
अबको चाहिँ एकदमै सजिलो सजिलो छ है। It's better to have an uncle with one eye than to not have an uncle.
नभएको मामा भन्दा कानो मामा जति।
सुरज दाइले
पहिला पहिला उठाएको त्यही हो।
त्यो सकिँदै नसकिने उठाएको त काउन्टै हुँदैन नि। मैले
होइन, त्यो त पाएँ नि त, पहिला दाइले
त्यही हो।
ल, ल।
उठाउनु भयो।
ल, उठाएरै बस्छु।
होइन, सुरज दाइको पालो भन्नु।
त्यो भन्यो त यसले भर्खर।
अँ,
तपाईँले भन्ने हो नि त।
नहुनु मामा भन्दा कानो मामा जात, कानो मामा जाति।
Correct answer.
नहुनु मामा भन्दा कानु मामा जाति।
खै हात उठाएको?
ए जुन उठाइरहेको छ दाइ, तपाईँले नदिए हो कि?
भन्नु।
ल ल ल।
नहुनु मामा भन्दा कानु मामा जाति।
मामा नहुनु त कानो मामा हो कि बेस?
कानामा?
कानो मामा हो क्या, कानो मामा।
ए।
Correct answer. ल अर्को है त। Cumin in an elephant's mouth.
मैले उठाएको पहिला।
हात्तीको मुखमा जिरा। कस्तो पहिला सकिसकेपछि उठाउने भने नि तैँले?
तपाईँले अघि रुल फलो गर्यो? सेम हो, सेम, टिट फर ट्याट नेपालीमा भन्नु।
अब के उठाइराख्नु पाउने हो?
होइन होइन, मैले उठाइ यस्तो ठ्याक्कै यस्तो यस्तो गरेर यस्तो गरेर यसरी उठाएको क्या।
राख्न त पाउँदैन।
सकिने बित्तिकै मैले उठाएँ होइन र ए रिप्ले गरौँ त भाइ।
होइन भने यस्तै थियो भने।
हात्तीको मुखमा जिरा।
Correct answer.
यस्तो हो नि त दाइ, यस्तो दिनु पऱ्यो नि त उखान टुक्का भनेर।
अघि नै जानी जानी के शक्ति खिचा ए मलाई केही आउँदैन केही आउँदैन भनेर इम्प्रेस गर्न खोजेँ। ए म सोझो छु, इनोसेन्ट छु भने अब।
त्यस्तो गरेकै छैन।
हात्तीको मुखमा जिरा।
करेक्ट.
तिमी पनि भन्नु ल।
ओके अर्को।
होइन, ठिक।
Okay.
ठिकै छ।
Participate in marriage while alive, participate in funeral procession when dead.
हो, यो त थाहा थियो यार मलाई।
भन्नु न त, म त हातै उठाउँदिनँ। ल दिएँ मैले तपाईँलाई।
While alive.
पार्टिसिपेसनमा के भन्छ नेपालीमा?
सहभागिता।
जिउँदोको के अरे जन्ती, मर्दाको मलामी।
Correct answer.
यस्तो यस्तो सोध्नु पऱ्यो नि त, यस्तो चाहियो नि त।
पुरा रिसर्च गरेर आउनु भएको छ नेपाली संस्कृति उसमा है अब।
ए अँ भन्नु।
अँ ट्राई गर्नु त।
जिउँदोको जन्ती, मर्दाको मलामी।
करेक्ट.
ए मैले त अहिलेसम्म सुनेको थिएन यस्तो।
सुनेको थिएन?
अह।
यो वाला त सुनिरहेको।
प्रयोग भइरहेको हुन्छ यो तराईतिर।
ओके, अर्को।
खै अब के हो, जिउँदो हुँदा बिहेमा।
जिउँदो हुँदा जन्ती जानु, मर्दाखेरि काँधो बोक्नु, मर्दाखेरि दौडिँदाखेरि मर्नु, के के हो?
सक्यो, मरिगयो बुझेँ त है अहिले
जिउँदो हुँदा जन्ती जानु अनि के हो, अनि मर्दाखेरि भाग्नु।
जिउँदो जिउँदो हुँदा जन्ती जानु, मर्दाखेरि मलामी जानु, के हो यस्तो?
त्यस्तै हो तर अलिक मिलाएर भन्नु।
मर्दाखेरि मलामी जानु। मर्दाखेरि मलामी कुद्नु।
के हो? के हो लास्टको वर्ड के हो त्यो?
मलामी भाग्नु।
मलामी के हो त्यो? इङ्ग्लिसमा के इङ्ग्लिसमा?
सुत्दाखेरि मलामी जानु।
म भनिदिन्छु यसको एन्सर, अलिकति मिलेन के त्यो उखान जस्तो हो त्यस्तै त भन्नु पर्यो नि।
जिउँदो
जिस्ट आएको थियो, जिस्ट आएको थियो, तर यसलाई चाहिँ के भन्छ भने जिउँदाको जन्ती, मर्दाको मलामी।
जिउँदो हुँदा ए जिउँदाको जन्ती, मर्दाको मलामी।
त्यो पनि लाइन पनि दुइटै त्यस्तै हुनुपर्ने नि। When alive marriage, when dead funeral.
होइन, तर होइन, यो उखान त सुने हो।
त्यस्तो हुनु त्यस्तो भए पो बुझ्छ नि, त्यो पनि त्यस्तो दुइटा टुक्का हो भनेर। When alive marriage, when dead funeral, त्यस्तो भनेर चाहिँ ठ्याक्क मिल्न आउँथ्यो नि त त्यो
त्यही त गेम भयो नि।
अँ।
ल ल, अब मजा आयो, अब मजा आयो।
अर्कोमा जाउँ, अर्को है त।
सुझाव।
Kill the ungrateful with gratitude.
के अरे के अरे?
Kill the ungrateful with gratitude.
ए भन भन, मलाई थाहा छैन।
ए ला, यसलाई नेपालीमा के भन्छ होला न?
बैगुनीलाई गुणले मार्नु। यो त थाहा छ नि मलाई। हेर्नुहोस्, मैले तपाईँलाई गुणले मारे हो कि मुख हेर्दा त तपाईँले टिभी नै नदिनु पर्ने।
होइन?
यहाँ टिभीमा ल्याइदिएँ मैले।
ल ओके।
मैले बैगुनीलाई गनले मार्नु, गुणले मार्नु, गुणले
तैँले।
गनले मार्नु रे।
गुणले गुणले।
तर हामी गनले मार्छौँ आजकल।
बैगुनीलाई गुणले मार्नु।
ए ल, बैगुनी।
Egret in the middle of crows.
के भन्यो यार, के भन्यो यार?
के भन्यो यार?
Out of the mind गयो क्या?
न्या, न्या, न्या भनेर।
ओ यार नै प्लिज ब्रो पर्छ क्या।
Egret in the middle of crows.
कागको बिलमा, कागको बिचमा बकुल्ला।
Correct answer.
ओ वाह, मैले त फर्स्टकै बुझेन के हो त्यो इन्ग्रेल इन्ग्रेल भनेर।
मैले पनि बुझेन, मैले क्रोज भन्ने बित्तिकै कागको के छ उखान भनेर सोचेँ।
वाह, वाह। मैले पनि त्यही सोचिरहेको।
कागको बिचमा बकुला।
Correct answer.
कागको बिचमा।
एकछिन है, कागको हुलमा बकुला।
कागको बिचमा बकुला, यस्तो पनि छ?
हुन्छ त, म यो कागको बिच, तिमी हामी कागको बिचमा बकुला होइन?
हाम्रो अफिसको बकुला तिमी त हो नि। गोरी बकुला।
ल, लास्ट क्वेसन है।
है।
यो चाहिँ एकदमै एकदमै इजीवाला छ। Able to see lice in someone else's body while not being able to see buffalo in one's own body. Suraj दाइले फर्स्ट गर्नुभयो यो चाहिँ।
अर्का के अरे, अर्काको जिउको के अरे, आफ्नो जिउको भैँसी नदेख्ने, अर्काको जिउको जुम्रा देख्ने।
हो।
Something like that.
Nice.
अरूको जिउको, अरूको आङ कि जिउ भन्छ हो, अरूको जिउको जुम्रा नदेख्नेले, जुम्रा देख्नेले आफ्नो जिउको भैँसी पनि देख्दैन भन्ने जस्तो क्या।
लाइस।
करेक्ट एन्सर त्यही हो।
ल ल ल, भन्नु भन्नु ल।
आफ्नो आँगनमा के अरे, आफ्नो आफ्नो के?
आँगनमा।
होइन, पछाडि अलिकति भइरहेछ कि एक्ट डम्सारे एक्ट खेले जस्तो भइरहेछ कि पछाडि।
के अरे, आफ्नो आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको उसमा के अरे जुम्रा पनि देख्ने हो।
अब यो के रे के रे भनेर त उखानमै थिएन नि, कहाँ थियो उखानमा के रे भनेको मैले सुने।
आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा के लाउने देख्ने।
ल ल।
Correct answer. Oh, with that हाम्रो सानो गेम यहीँ सकेको छ। कस्तो लाग्यो त तपाईँहरूलाई?
गेम चाहिँ एकदम रमाइलो थियो, जस्ट मलाई चाहिँ उखानहरू थाहा नभएर।
ए, मलाई त बबाल रमाइलो लाग्यो।
ओके, बिफोर हामी जानु अगाडि चाहिँ हाम्रो भ्युवर्सहरूको लागि यसो केही मिठो मेसेज दिनु होला।
दे.
तपाईँहरूले कति गेस गर्नुभयो कमेन्टमा लेख्नु होला, अनि कसले जित्यो भने गेस गर्नु होला बिचमै के, तर त्यति भन्दै।
सही हो, स्टार्ट हुनुभन्दा अगाडि नै गेस
गेस गर्नु।
हाम्रो होस्टले यस्तो यस्तो मेहनत गर्नुहुन्छ यो गेम खेल्नलाई, त्यो पनि हामी पनि अप्रिसिएट गर्छौँ, तपाईँहरू पनि अप्रिसिएट गरिदिनुहुन्छ होला भन्ने आशा छ।
प्लिज।
Like, share and subscribe. Keep watching Bharsai TV.
With that, it's a wrap and I'll see you next week.